फाइनली गाइस, आज भने चाहिँ कतारको भिलेज लाइफ भिडियो हैन, एकदम गाउँतिर छु र अहिले बन्दै गरेको सिटी पनि हो र अहिलेलाई चाहिँ गाउँ नै हो। बन्दै गरेपछि भोलि एकदमै राम्रो सिटी पनि बन्न सक्छ। न्यू इन्डस्ट्रियल एरिया भनेर चिनिन्छ यो दोहा कतारको र त्यहाँ गाउँ जस्तै हो। एकदमै राम्रो खजुरहरू फलिरहेको देखेँ अनि एउटा सानो भ्लग पनि बनाउँ न त। कतारको चाहिँ भिलेज लाइफ भिडियो हैन, हेरेर साथ दिनुहुनेछ भन्ने आशा पनि गरेको छु। खजुर एकदमै राम्रो फलेको छ र कस्तो छ भनेपछि यो खजुर फले सँगसँगै गर्मी पनि सुरु हुन्छ र यो खजुर टिप्ने बेला चाहिँ गर्मी पनि सकिन्छ। त्यो पनि म जानकारी गराउनु छ यो भिडियो मार्फत। र खजुर चाहिँ एकदमै राम्रो फलिरहेको छ, एकदम लगभग म यो 15-16 दिनमा त्यहाँ जाने बेला केही खाने त हुन्छ होला र म केही समयपछि जान्छु। त्यहाँ गएपछि त्यसको भ्यू फेरि म देखाउने छु। यो अहिले चाहिँ एकदमै सानो सानो छ नि त, अब 10-15 दिनमा म गइहालेँ भने चाहिँ फेरि कस्तो भएको छ भनेर तपाईँहरूको माझ फेरि म अर्को भिडियोमा देखाउने छु। र एकदमै फलेको छ होइन, त्यहाँनिर यस्तो छ नि खजुर, यस्तो खजुर त कति हो कति। र एकदमै त्यहाँ जाँदा चाहिँ एकदमै अब रमाइलो लाग्छ कि मलाई चाहिँ। त्यहाँ हामी चाहिँ सामान लगेर जानुपर्ने हुन्छ। यो विशेष गरी दोहाको न्यू इन्डस्ट्रियल एरियामा पर्छ र न्यू सनिया भनेर पनि चिनिन्छ। त्यहाँनिर एउटा न्यू इन्डस्ट्रियल एरिया भनेपछि नयाँ बनेको, भर्खरै भर्खरै बनेको र गाउँ थियो, अहिले अलिकति सिटी पनि बन्न थालेको छ। र प्रायः जसो त्यतातिर चाहिँ फ्याक्ट्रीहरू धेरै छ होइन, त्यस्तो गाउँै भन्दा पनि फ्याक्ट्रीहरू अलि धेरै छन् त्यता चाहिँ। त्यो भएको कारणले चाहिँ यो भिडियो पुरै हेर्नु।